सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। संस्कृतको यो श्लोकले भन्छ गुरुहरू देवता सरह हुन्, तर तिनै गुरुहरूमाथि प्रहरीले राजधानीको शिक्षा मन्त्रालय अगाडि धरपकड गर्यो। हाम्रो सामाजिक संस्कारको पनि सम्मानित पात्र हुन् हाम्रा गुरुहरू, तर आज देशभरका गुरुहरू आन्दोलनमा छन्। प्रसंग देशव्यापी रूपमा जारी शिक्षकहरूको आन्दोलनको हो। शिक्षकहरू जसले अभिभारा बोकेका छन् शिक्षित जनशक्ति उत्पादन गर्ने, जसको कारणले नेपालीहरूमा चेतना भरिएको छ, उनीहरूलाई नै आन्दोलन गर्न बाध्य पारेको छ यो देशको सरकारले। आफ्नो पेसाप्रति जिम्मेवार भएर काम गरिरहेको हरेक मानिसको चाहना हुन्छ आफ्नो श्रमको सम्मान होस्, तर वर्षौंदेखि अस्थायी दरबन्दीमा काम गरिरहेका हजारौं शिक्षकहरू अझैसम्म स्थायी हुन सकेका छैनन्। योग्यता नपुगेर यस्तो भएको होइन। सरकारले नै शिक्षकहरूलाई स्थायी गर्ने प्रक्रियाको थालनी नगरेकाले शिक्षकहरू आन्दोलित भएका हुन्। 2052 सालदेखि सरकारले शिक्षा सेवा आयोग खोल्न सकेको छैन, जसका कारण अस्थायी शिक्षकहरू दशकौंदेखि अस्थायीकै रूपमा सीमित भएका छन्। त्यसैले पनि शिक्षकहरूको आन्दोलन स्वाभाविक बन्यो। तर हामी भन्छौं आन्दोलनका नाममा शैक्षिक संस्थाहरू बन्द गर्नु गलत हो, तर बन्द नगरेसम्म जायज मागहरू समेत सम्बोधन गर्न नसक्ने सरकारी शैली अझ बढी गलत छ। उनीहरूको आन्दोलनको स्वरूप कस्तो थियो यो हेर्नुहोस्।
शनिबारको दिन सार्वजनिक बिदा, स्कुले विद्यार्थी र अभिभावकहरूलाई त फुर्सदको दिन, तर फागुन 13 गतेको शनिबार विद्यार्थी र अभिभावकका लागि फुर्सदिलो हुन पाएन। कारण अधिकांश विद्यालयहरूमा पढाई सुचारू रहेको थियो शनिबारको दिनमा पनि।
पनि गरिरहेको छ भने विश्वमा विभिन्न किसिमका दुर्घटनाहरू, दैविक प्रकोपहरू, दुर्घटनाहरू परेका राष्ट्र र त्यस्ता किसिमका देशहरू र त्यस्ता किसिमका राष्ट्रहरूलाई पनि विभिन्न किसिमका खाद्यान्नहरू, लत्ता कपडा खाद्यान्नहरू चाहिँ के त वितरण गरेर यसरी आपद विपदमा परेको जनताहरूलाई उनीहरूको आपद विपद नै।
शनिबार खुलेका यिनै विद्यालयहरू भने आइतबार सुनसान थिए। न विद्यार्थी देखिए न शिक्षक। कारण शिक्षकहरू आन्दोलनमा थिए र उनीहरूकै आन्दोलनका कारण विद्यालयहरू बन्द रहे। यी दुई दिनमा भएका ठ्याक्कै विपरीत कामहरूको प्रभाव सोझो रूपमा विद्यार्थी र अभिभावकहरूलाई परेको छ, जसको कारण पनि शिक्षकहरू जो यति बेला 47 बुँदे माग अघि सारेर आन्दोलनमा उत्रिएका छन्। आन्तरिक प्रक्रिया पुर्याएर स्थायी गरिनुपर्ने, सेवा सुविधा तय गरिनुपर्ने, विद्यालय कर्मचारीको दरबन्दी कायम गरिनुपर्ने लगायतका माग राखेर आन्दोलन गरिरहेका शिक्षकहरू यति बेला तेस्रो चरणको आन्दोलनमा रहेका छन्। आन्दोलन गरिरहेका शिक्षकहरूले यिनै मागहरू राखेर आन्दोलन गर्न थालेको वर्षौं बितिसकेको छ। यो बीचमा कैयौं दिन स्कुलहरू बन्द भइसकेका छन्, तर सरकारले 2052 साल यता शिक्षा आयोग खोल्न सकेको छैन, जसका कारण हरेक वर्ष अस्थायी शिक्षकहरूको संख्या बढ्दै गइरहेको छ। शिक्षकहरूकै दावी अनुसार हाल देशभर 25,000 भन्दा बढी अस्थायी शिक्षकहरू रहेका छन्। शिक्षकहरूको मागका बारे सरकारले उचित सम्बोधन गर्न नसकेको अवस्थामा शिक्षकहरूको आन्दोलन रोकिन सकेको छैन, जसको प्रत्यक्ष मार विद्यार्थी र अभिभावकहरूलाई पर्दै आएको छ। शिक्षकहरूले राखेका 47वटा मध्ये अधिकांश मागहरू सरकारले चाहेको खण्डमा पूरा हुन सक्छन्।
शिक्षा सेवा आयोग सञ्चालन गर्न नसकेको सरकार आफैले शिक्षा सेवा ऐन संशोधनका लागि प्रस्ताव गरिसकेकोले हाल जारी आन्दोलनको सहज सम्बोधन सम्भव देखिन्छ। सरकारले 2048 सालभन्दा अगाडिदेखि अस्थायी नियुक्ति पाएका शिक्षकहरूलाई स्वतः स्थायी गर्ने तयारी गरेको पनि धेरै समय भइसकेको छ।
रहेको विभेदकारी नीति जुन रहेको छ अहिलेसम्म, यो सरकारहरू जति पनि फेरिए पनि शिक्षकका बारेमा जति पनि समस्या उठे पनि अझ यसलाई उल्झाउने नीति लिएर राहतका नाममा होस्, इसिडीका नाममा होस्, परियोजना शिक्षकका नाममा होस्, अस्थायी शिक्षक होस्, अब अहिले आएर त अर्को नौटंकी करार शिक्षक भनेर गरिएको छ। यी विभिन्न विभेदकारी नीतिहरू जुन शिक्षा मन्त्रालयले विगतदेखि अहिलेसम्म जुन अवलम्बन गरिरहेको छ यसकै विरोध हो। र शिक्षा नीति नै हाम्रो यो सरकारले जुन सुकै सरकार फेरिए पनि यो शिक्षा नीतिमाथि कुनै पनि खेल खेलेर आफ्नो यो सरकार जोगाउने काम मात्रै गरेको छ। शिक्षकको पेशागत सुरक्षा र शैक्षिक आन्दोलनका मुद्दाहरूलाई कहिले पनि यसले सम्बोधन गरेको छैन। त्यसैको विरुद्धमा हाम्रो यो आन्दोलन लक्षित रहेको छ।
शिक्षकहरूले राखेका 47 बुँदे मागहरूमध्ये अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याएर स्थायी गर्नुपर्ने, विद्यालय कर्मचारीलाई दरबन्दी सृजना गरी स्थायी गर्नुपर्ने, संस्थागत विद्यालयका शिक्षकलाई सरकारी शिक्षक सरह तलब सुविधा, भत्ता, नियुक्ति पत्र दिनुपर्ने मागहरू महत्त्वपूर्ण छन्। वर्षौंदेखि शिक्षण पेसामा आबद्ध रहेका अस्थायी शिक्षकहरूले राज्यले आफूहरूमाथि अन्याय गरेको आरोप लगाउने गरेका छन्। आफूहरू अयोग्य भए बर्खास्त गर्न वा नियमानुसार स्थायी गर्न उनीहरूले माग गरिरहेका छन्।
एकदमै हामीले गरेको आन्दोलनको स्वरूप योभन्दा अगाडि सम्पूर्ण नेपाली जनता या पेसाकर्मीले गरेको आन्दोलनभन्दा उत्कृष्ट छ। हामीले आज पठन पाठनको शैक्षिक क्षतिलाई हिजो शनिबार पठन पाठन गरेर पूरा गरेका छौँ र म चुनौती दिन चाहन्छु, सत्तामा बस्ने राजनीतिक दल होस् या बाहिर बस्ने राजनीतिक दल या सबै पेसाकर्मीहरूले यस ढङ्गको मर्यादित आन्दोलन गरेर देखाउन्। नभए बन्द र अराजकता मात्रै गरेर चाहिँ सत्तामा पुग्ने र उत्रने यी राजनीतिक दलहरूलाई हामीले ठुलो पाठ सिकाएका छौँ। शनिबार पढाएर आइतबार बिदा गरेर हामी आन्दोलनमा सरिक भएका छौँ। हामीलाई थाहा छ यो मुलुकमा शैक्षिक क्षति र शैक्षिक अराजकता हाम्रो तर्फबाट हुन हुँदैन भन्ने, तर राज्य अनेक व्यवहारहरू यस्ता छन्, यस्ता छैन अराजक व्यवहारहरू छन् जसबाट राज्यले शैक्षिक अव्यवस्था, शैक्षिक सुशासनलाई बिगार्ने र शैक्षिक स्थितिलाई खलबल्याउने काम गरेको छ।
शिक्षकहरू जसले देशभरका लाखौं विद्यार्थीहरूको शैक्षिक भविष्यको महत्त्वपूर्ण कार्यभार सम्हालिरहेका छन्, उनीहरूले राज्यसँग यस्तो गुनासो गर्नुपर्ने अवस्था आउनु आफैमा दुःखको कुरा हो। हुन त आन्दोलनका नाममा विद्यालय बन्द गर्ने शिक्षकहरूको शैलीलाई समर्थन गर्न त सकिँदैन, तर शिक्षकहरूका जायज मागहरू पूरा गर्न सरकार पनि जिम्मेवार बन्नै पर्दछ, किनकि शिक्षकहरूले आफ्नो माग पूरा नभए आगामी महिना सञ्चालन हुने एसएलसी परीक्षामा राज्यलाई असहयोग गर्ने बताइसकेका छन्। शिक्षकहरूको सहयोग बिना एसएलसी परीक्षा सम्भव पनि नभएकोले उचित माग पूरा गरेर शिक्षित जनशक्ति निर्माणमा सहयोग पुर्याइरहेका शिक्षकहरूलाई राज्यले सम्मान गर्न सक्नै पर्दछ।
हो दर्शकहरू, राज्यले सक्नुपर्छ सम्मान गर्न ती शिक्षकहरूलाई जो देशका विभिन्न क्षेत्रमा बसेर शिक्षित नेपाली नागरिक उत्पादन गरिरहेका छन्। यदि उनीहरू योग्य छन् भने स्थायी गर्नका लागि राज्यले किन पहल नगर्ने, अथवा योग्य छैनन् भन्ने देशको शैक्षिक जनशक्ति उत्पादनको जिम्मा किन उनीहरूलाई दिइरहने? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। 47 बुँदे माग राखेर देशभरका शिक्षकहरू आन्दोलित भइरहँदा आइतबार देशभरका विद्यालयहरू पूर्ण रूपमा बन्द भए, पठन पाठन ठप्प भयो। हुन त आइतबारको सट्टा शिक्षकहरूले शनिबार विद्यालय सञ्चालन गरेर नौलो सन्देश दिने प्रयास गरे, तर बिदाको दिनमा स्कुल सञ्चालन गर्ने र सञ्चालन गर्नुपर्ने दिनमा विद्यालय ठप्प पार्ने शिक्षकहरूको आन्दोलन कार्यक्रमप्रति हाम्रो असहमति नै छ। तर पनि हामी राज्यलाई जिम्मेवार बन्न अझै आग्रह गर्छौं। हत्यारा प्रमाणित भइसकेका बालकृष्ण ढुङ्गेललाई उम्काउने प्रयास गर्ने सरकारले शिक्षाको विकासका आधार स्तम्भ शिक्षकहरूको विषयमा चासो नदेखाउनु आफैमा आश्चर्यको विषय हो। आन्दोलित बनिसकेका शिक्षकहरूले आफ्नो माग पूरा नभए आगामी महिना हुने एसएलसी परीक्षामा असहयोग पुर्याउने घोषणा गरिसकेका छन्। यदि सरकारले फेरि पनि उनीहरूको मागको उचित सम्बोधन गरेन भने लाखौं विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरेको ठहरिनेछ। हुन त यति बेला संसदमा शिक्षा ऐनको संशोधन प्रस्ताव विचाराधीन अवस्थामा रहेको छ, जसले 2048 सालभन्दा अगाडि अस्थायी दरबन्दी पाएका शिक्षकहरूलाई स्वतः स्थायी बनाउने प्रावधान उल्लेख गरेको छ। तर सो संशोधन प्रस्ताव पारित गर्न सरकारले नै आवश्यक चासो देखाएको पाइँदैन। यस्तो अवस्थामा सरकारले तत्काल वार्ता मार्फत समस्या समाधानका लागि पहल गरेर सम्भावित शैक्षिक संकट टार्न सक्नुपर्छ। 47 बुँदे माग राखेर आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलन यति बेला तेस्रो चरणसम्म आइपुगेको छ। अहिले शिक्षकहरू आफ्नो माग पूरा गराउनका लागि जस्तो सुकै कठोर निर्णय लिने अवस्थामा समेत पुगिसकेका छन्। नेपाली सामाजिक रहनसहन र संस्कारको प्रमुख मान्यता गुरुहरूको सम्मान गर्नु हो। त्यो सम्मान दुई चारजना विद्यार्थी वा तिनका अभिभावकहरूबाट मात्रै अपेक्षा गरिएको होइन। सिंगो देशलाई शिक्षित जनशक्ति उत्पादन गर्न सहयोग पुर्याउने शिक्षकहरूलाई राष्ट्रले नै सम्मान गर्नु आवश्यक छ। तर सरकार पछिल्लो 16 वर्षदेखि आफ्नो जिम्मेवारीबाट पन्छँदै आएको छ। 16 वर्ष बितिसक्दा पनि शिक्षा सेवा आयोग सञ्चालन गर्न नसक्नु सरकारको कमजोरी हो, जसको असर सिंगो देशकै शैक्षिक प्रणालीमा पर्नेछ।
निशुल्क शिक्षाको लागि हामीले आवाज उठाएका छौँ कि विद्यालयमा चाहिने विद्यालय कर्मचारीको, मसलन्द खर्चको, अस्थायी शिक्षकको व्यवस्था गर, शिक्षकको व्यवस्था गर भन्नुको के हो त अर्थ भने निशुल्क शिक्षा संविधानमा लेखेर मात्रै हुँदैन, त्यसका लागि आवश्यक पर्ने व्यवस्था पूरा गर। नेपाली सब जनतालाई ढाँटेको छ सरकारले, निशुल्क शिक्षा भनेको छ, तर निशुल्क शिक्षाको कुनै प्रावधान सरकारले व्यवस्थापन गरिरहेको छैन। त्यसैले त्यसका लागि हो आन्दोलन। हामीले गुणस्तरीय शिक्षाको लागि हो आन्दोलन। हामीले सरकारलाई गुणस्तरीय शिक्षाका नीति, नियम, पद्धति र शिक्षण पेसालाई आकर्षक बना अन्य पेसाहरूभन्दा भनेर कराइराखेका छौँ। त्यो कुरा के का लागि हो त? त्यो कुरा हामी शिक्षकको अभिप्रेरणा निर्माण गर्नको लागि हो, शिक्षकमा सन्तुष्टि भर्नको लागि हो, अनि मात्रै गुणस्तरीय शिक्षा निर्माण हुन्छ भन्ने हामीलाई लागेको छ।
नेपाल शिक्षक युनियन, नेपाल शैक्षिक गणतान्त्रिक मञ्च, नेपाल शिक्षक संघ, नेपाल राष्ट्रिय शिक्षक संगठन, अखिल नेपाल शिक्षक संघ लगायतका शिक्षक संघ संगठनहरूले शिक्षालाई राज्यको मूल दायित्वको रूपमा राज्यले सम्बोधन गर्नुपर्ने माग गर्दै संयुक्त संघर्ष समिति नै बनाएर आन्दोलन गरिरहेको अवस्थामा आइतबार मात्रै देशभरका शैक्षिक संस्थाहरू बन्द रहे। शिक्षकहरूको आन्दोलनका क्रममा शिक्षा मन्त्रालय अगाडि प्रहरी र शिक्षकहरूबीच धरपकड हुँदा केही बेर स्थिति तनावग्रस्त समेत रह्यो। सरकारले यही वर्ष मात्रै विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको थियो, जस अनुसार शैक्षिक संस्थामा हडताल नगर्ने प्रतिबद्धता धेरै पक्षबाट आएको पनि थियो। तर शिक्षकहरूबाटै विद्यालय शान्ति क्षेत्र अभियानलाई बाधा पुग्ने गरी बन्दको घोषणा गर्नु दुखद पक्ष हो। आइतबारको साटो शनिबार विद्यालय सुचारू गराएको तर्क आन्दोलनरत शिक्षकहरूले गरे तापनि प्रचलित नियमलाई मिचेर शनिबार विद्यालय सुचारू गर्नु र आइतबार बन्द गर्नु पनि अनुचित देखिन्छ। तर त्योभन्दा अनुचित कार्य सरकारले गरेको छ। शैक्षिक संस्था सुचारू गराउने विषयमा पर्याप्त चासो दिन नसक्नु सरकारकै कमजोरी हो।
शनिबारको दिन दिनभरि स्कुल चलाएर आजको कम्पेन्सेसन हिजो पुरा गरेर आइसकेपछि आज पठन पाठन बन्द भयो भन्नु मिल्दैन। हामी त्यो कर्तव्य पुरा गरिसकेका छौँ। त्यसकारण हामी त्यो कर्तव्यबाट च्युत भएर बाहिर भएर हाम्रो आन्दोलनलाई सफल गराएर हामी फाइदा लिने होइन। यो समस्त मुलुकको शिक्षा नीति, शिक्षा पद्धति एउटा चाहिँ पद्धतिमा जाओस्, एउटा प्रक्रियामा जाओस्, एउटा सिस्टममा जाओस्। 6-6 महिनामा लोकसेवा खुल्छ भने आयोग किन नखुल्ने? यो कसले छेकाएको छ यहाँ?
यो शिक्षकले सकिया त होइन नि, यो त राज्यले सकेका होइन, यो दलहरूले सकेका होइन भने हामी त्यसको पक्षमा चाहिँ होइन।
शिक्षकहरूका मागहरूका विषयमा शिक्षक संगठनहरूसँग उपलब्धिमूलक वार्ता गरेको भए आइतबार देशभरका शैक्षिक संस्थाहरू बन्द हुने थिएनन्, तर सरकारले त्यसो गर्न सकेन। हुन त संसदमा विचाराधीन रहेको शिक्षा ऐनको संशोधन प्रस्ताव पारित नभएका कारण समस्या सम्बोधन हुन नसकेको सरकारी दाबी रहेको छ। तर सो ऐनलाई संसदबाट पारित गराउन सरकारले पर्याप्त चासो देखाएको छैन।
विगत यो त पाँचौं पटक यो हामीले सुरु गरेको आन्दोलन हो, यो पाँचौं पटक सुरु भइसकेको छ र अब यो आन्दोलन चाहिँ निर्णायक हुनेछ र यसलाई चाहिँ हामीले निष्कर्षसम्म नपुर्याइकन हामी छोड्ने छैनौँ। त्यसैले त हामी शिक्षक गैर जिम्मेवार छैनौँ भनेर हिजो हामीले विद्यालय बन्द समेत हुने दिनमा हामीले विद्यालय खोल्यौँ कि आज हामी विरोध गर्न सकौँ। र आज हामीले यो सरकारलाई हामी यति नै भन्न चाहन्छौँ कि यसले पनि सुनेन भने यसले पक्कै यसको मूल्य तिर्नुपर्छ।
अस्थायी शिक्षकहरूको मागको सम्बोधन मात्रै चुनौतीको विषय होइन। यति बेला सरकारी विद्यालयहरूको मात्रै 25,000 शिक्षक दरबन्दी रिक्त रहेको छ। सरकारका सामु रिक्त दरबन्दी पूर्ति गर्नुपर्ने चुनौती रहेको छ। आफ्ना मागहरू पूरा नगरे शिक्षकहरूले आन्दोलनलाई अझ सशक्त बनाउने दावी गरिरहेका छन्। उनीहरूकै आन्दोलन कार्यक्रम अनुसार फागुन 15 गतेदेखि 19 गतेसम्म सदरमुकाम केन्द्रित आन्दोलन हुनेछ भने त्यस पश्चात पनि सरकारले मागको सम्बोधन नगरेमा उनीहरूले एसएलसी परीक्षालाई असहयोग गर्ने सम्मको चेतावनी दिइरहेका छन्। आन्दोलनरत शिक्षकहरूको यो आक्रामक तयारीका कारण पनि यथाशक्य चाँडो समस्या समाधानको पहल गर्नु सरकारको जिम्मेवारी हो।
हामी बिहानदेखि बेलुकासम्म घन्टी बजाएर शनिबारको दिन विद्यालय पढाएर आज हामी शान्तिपूर्ण आन्दोलनमा उपस्थित भएका छौँ। यदि यो आन्दोलनलाई पनि सुनिएन, हाम्रा जायज मागहरू पुरा गरिएन र हामीलाई व्यवस्था गरियो भने निकट भविष्यमा आउने एसएलसी परीक्षा पनि हामी बहिष्कार गर्नेछौँ र आउँदा 5 लाख परीक्षार्थीहरूका कापी पनि हामी जाँच्ने छैनौँ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। यदि 5 लाख विद्यार्थीका भविष्य विद्यार्थीको भविष्य खेलवाड गर्न चाहन्छ भने सरकार हामी त्यही अनुरूप हामी शिक्षक साथीहरू आन्दोलनमा उत्रिनेछौँ।
शिक्षकहरूको आन्दोलन झन्झन चुलिँदै जाँदा उच्च मावि पढाउने शिक्षकहरू समेत आन्दोलित बनेको अवस्था छ। यदि सबै तहका शिक्षकहरू आन्दोलित बन्न थाले भने त्यसले सिङ्गो देशको शैक्षिक व्यवस्थामाथि प्रहार मात्रै गर्नेछ। त्यसैले सरकारले आफ्नो जिम्मेवारी पूरा गर्ने समय आइसकेको छ। हो, बल सरकारकै कोर्टमा छ। शिक्षकहरूको आन्दोलनको बेवास्ता गरे लाखौं विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने वा समस्या समाधानका लागि उचित पहल गर्ने। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, शैक्षिक मुद्दाहरू कुनै एउटा संगठन वा कोही एउटा व्यक्तिसँग मात्रै सम्बन्धित हुँदैनन्। शैक्षिक मुद्दाहरूको समयमै उचित सम्बोधन भएन भने त्यसले सिङ्गो राष्ट्रलाई नै असफलताको बाटोतिर लैजानेछ। एक दिन विद्यालयको पठन पाठन बन्द हुँदा त्यसबाट विद्यार्थीहरूलाई पर्ने शैक्षिक र मानसिक समस्याको सम्बोधन गर्न राज्यले अग्रसरता देखाउनै पर्छ। शिक्षकहरू पनि यस विषयमा गम्भीर भएर सरकारसँग वार्ताका लागि तयार हुनुपर्छ। यदि सरकारले आफ्नो जिम्मेवारी बिर्सँदै जाने र शिक्षकहरू पनि आवेगात्मक रूपमा आन्दोलनमा मात्रै केन्द्रित हुने हो भने त्यसबाट सिङ्गो राष्ट्रलाई ठूलो क्षति पुग्न सक्छ।
विभिन्न मागहरू राखेर आन्दोलित बनेका शिक्षकहरूले आइतबार देशभरका विद्यालयहरू ठप्प बनाए। विद्यालय बन्दको विकल्पलाई उनीहरूले आफ्नो माग पूरा गराउने सबैभन्दा अचुक अस्त्रको रूपमा लिए। हुन पनि पछिल्लो समय बन्द नगरेसम्म सरकारले कसैको पनि कुरा नसुन्ने भएको छ। जब कुनै संगठनले बन्दको आह्वान गर्छ तब मात्रै सरकारले उसको कुरा सुन्छ, तर बन्द नगरुन्जेल गरिएका जायज मागहरू पनि सरकारको नजरमा पर्दैनन्। त्यसैले पनि पछिल्लो समय बन्द संस्कृतिकै रूपमा विकसित भइरहेको छ।
शिक्षकहरूले उठाएका 47 बुँदे मागप्रति सरकारले अझै आधिकारिक प्रतिक्रिया जनाएको छैन। यद्यपि सरकार अझै मौन बस्यो भने आगामी चैतमा हुने एसएलसी परीक्षा नै अन्यलमा पर्ने निश्चित छ। शिक्षकहरू आफ्नो श्रमको सम्मान खोजिरहेका छन्, जुन स्वाभाविक पनि हो, तर त्यसको सम्बोधन कुनै विद्यार्थी वा अभिभावकले गरिदिने होइन। तसर्थ शिक्षक र सरकारका बीचमा अल्झेको विषयका कारण विद्यार्थीहरूको पढाई प्रभावित हुनु गलत कुरा हो। सरकारले उपयुक्त पहल कदमी थालेको खण्डमा शिक्षा ऐनमाथिको संशोधन प्रस्ताव संसदबाट छिट्टै पारित हुन सक्छ, जसले समस्या सम्बोधनमा सहजता ल्याउन सक्छ। अर्कोतिर शिक्षा आयोगलाई नियमित गर्न सरकार सक्षम हुने हो भने हरेक वर्ष शिक्षकहरू आन्दोलित भइरहनुपर्ने अवस्था आउँदैन। त्यसो भएमा शिक्षकहरू आत्मसम्मानपूर्ण तरिकाले गर्वसाथ आफ्नो पेसामा लाग्ने अवस्था सिर्जना हुन्छ। त्यसको फाइदा सिंगो राष्ट्रलाई हुनेछ। तसर्थ सरकार जिम्मेवार बनेर समस्या समाधानतर्फ अग्रसर हुनु र शिक्षकहरूले आन्दोलनका वैकल्पिक उपाय खोज्नु नै सबैको हितमा हुने देखिन्छ।
कक्षा कोठामा अध्यापन गराइरहनु पर्ने शिक्षकहरू सडकमा आउने अवस्था सृजना हुनु आफैमा दुःखलाग्दो विषय हो। स्कुल जानुपर्ने विद्यार्थीहरू स्कुल बन्द भएका कारण घरमै बस्नुपर्ने झन अर्को नराम्रो प्रसंग हो। अनि देशको समग्र शैक्षिक क्षेत्रको नेतृत्व र नियमन गर्नुपर्ने सरकार र शिक्षा मन्त्रालय नै महत्त्वपूर्ण शैक्षिक सवालहरूमा गैर जिम्मेवार देखिनु सबैभन्दा दुर्भाग्यको विषय हो। तसर्थ शिक्षकहरूको मागको उचित सम्बोधनका लागि सरकारले यथाशक्य पहल थाल्नै पर्छ अनि शिक्षकहरूले पनि आफ्नो माग पूरा गराउने नाममा आवेशमा आएर विद्यालयहरू नै बन्द गराउने काम तत्काल छाड्नुपर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.